यति बेला थुम्सीमा र थुम्सीमा फाइनल पिच बन्दैछ। यसरी चाहिँ थुम्सीमा अब दुवै साइडमा फाइनल पिच देख्न सकिन्छ। यतापट्टि भने यो पहिले नै बनेको पिच हो र तपाईँले यो देखिराख्नु भएको चाहिँ हो। र त्यसै गरी म तपाईँलाई आज भने यो दृश्य देखाइरहेको छु। अहिले पिच बनाएर यहाँसम्म पुर्याइसकेको रहेछ। यसरी तपाईँले देख्न सक्नुहुन्छ, यो मेसिन यहाँ छ। हेर्नुहोस् त, पिच बन्दै बन्दै गइरहेछ। अब थुम्सीको लगभग दुवै भागमा चाहिँ पिच बनेकै अवस्था हामी देख्न सक्छौँ। भनेपछि थुम्सीमा अहिले पिच बन्दैछ, जुन चाहिँ यसरी देख्न सकिन्छ। यो थुम्सीमा पिच बन्दै गरेको अवस्था हो। अब यहाँ दोहोऱ्याउँदैछ पिच। ठिक छ, ल ल ल हजुर, आरामै छ, आरामै छ। अब फाइनल बन्दैछ नि त यहाँ। ए ल ल ठिक छ। यति बेला थुम्सीमा र थुम्सीमा फाइनल पिच बन्दैछ। यसरी चाहिँ थुम्सीमा अब दुवै साइडमा फाइनल पिच देख्न सकिन्छ। यतापट्टि भने यो पहिले नै बनेको पिच हो र तपाईँले यो देखिराख्नु भएको चाहिँ हो। र त्यसै गरी म तपाईँलाई आज भने यो दृश्य देखाइरहेको छु। अहिले
हाम्रो बाटो अहिले त सरासर भएको छ नि सर, होइन?
हजुर, एकदम ठिक छ नि।
हाम्रो बाटो अहिले त सरासर भएको छ।
ठिक छ, ठिक छ। अब चाहिँ बल्ल होइन, बर्खाभन्दा अगाडि यहाँ त दनदनादन सर र गाडी हो हो हो
अब डुल्की बस मात्रै बाँकी भयो, डुल्की बस र आर्मी खोला अनि जोरमारा बजार त अलिअलि भइसक्यो।
त्यहाँ त पुलले त्यसपछि त सकिन्छ होइन, लगभग सकिन्छ क्या।
हजुर, लगभग अब एक वर्षमा
हो हो,
ल
ल ल ठिक छ, ठिक छ।
हाम्रो भाँडाकुँडा पनि सार्नु पऱ्यो। ल।
यसरी छ। र म तपाईँलाई अब यताको देखाउँदैछु है त, अलि अगाडिको दृश्य पनि देखाउँछु। यो हो थुम्सी र थुम्सीमा यति बेला पिच बन्दैछ, जुन चाहिँ दृश्य तपाईँले यसरी देख्न सक्नुहुन्छ। यो थुम्सीमा बन्दै गरेको यो भने अब भने अन्तिम अन्तिम पिच हो। यसपछि थुम्सीमा भने सर्र पिच बनिसकेको हुन्छ दुवै साइडमा। यो अन्तिम पिच थुम्सीको र केही दूरीमा त बाँकी नै छ, त्यही पनि यो चाहिँ थुम्सीको भने अन्तिम पिच हो। र यसरी तपाईँले यति बेला यो देख्न सक्नुहुन्छ। यसरी दुवै साइडमा अब भने पिच बनिसक्नेछ। यतापट्टिको यो पहिले बनेको पिच हो र अर्को यता नयाँ पिच बन्दैछ, जुन चाहिँ आज म तपाईँलाई देखाइरहेको छु थुम्सीको अवस्था। यहाँ चाहिँ डबल गरिँदैछ, यहाँ यो डबल गरिँदैछ भन्नको मतलब फाइनल हुँदैछ यो। योभन्दा अगाडि चाहिँ पिच सिङ्गल लेयरमा बनाएको थियो भने अहिले भने डबल लेयर गरेर यसरी चाहिँ अब फाइनल गर्दैछ। आज चाहिँ यो दृश्य म तपाईँलाई देखाइरहेको छु। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। यसरी चाहिँ अहिले थुम्सीमा तपाईँले देखिराख्नु भएको छ। यो थुम्सीको अवस्था म तपाईँलाई देखाइरहेको छु। अब भने यहाँ थुम्सीमा पनि यो विभिन्न लेयर, दोस्रो लेयरको फाइनल चाहिँ बन्दैछ। अब यहाँ फाइनल लेयरमा बनिरहेको दृश्य तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी अगाडिपट्टि पनि बनिसकेको छ। लगभग लगभग अब थुम्सीमा चाहिँ पिच, फाइनल पिच अर्को साइडमा पनि बनिसकेको हो भन्न पनि सकिन्छ, किनकि अब थोरै मात्र बाँकी छ। र यसरी अब भने भेडाबारी हुँदै यहाँसम्म दुवै साइडमा अब पिच सर हामी देख्न सक्छौँ, जुन चाहिँ यो फाइनल पिच यहाँ आज बन्दैछ, जुन मैले तपाईँलाई देखाइरहेको थिएँ। र यतापट्टि भने अब म थुम्सीको यो ठ्याक्कै मध्य मध्य भागमा आइपुगेको छु र यसरी बन्दै बन्दै गइरहेको छ। र थोरै यहाँनिर पुलनिर चाहिँ अलिकति अझै केही काम बाँकी भएको हुँदाखेरि यहाँ बनेको छैन र उतापट्टि पनि साइडमा पिच बनेकै छ। यसरी पुलको दुवै साइडमा पिच थोरै दूरीमा बनेको छैन भने बाँकीमा बनिसकेको छ। अब थुम्सीको जङ्गलमा दुवै साइडमा पिच सर्र बनेको छ। अब सहज रूपमा चाहिँ यात्रा गर्न सकिने अवस्था छ। र यो यति बेला यो पुलनिर अगाडितिर तपाईँले नारायणी नदी देख्न सक्नुहुन्छ। र यो पुलको यतापट्टि भने यो साइडमा अहिले बनाउने काम बाँकी नै छ, त्यसकारण यहाँ पिच बनिसकेको छैन र यतापट्टि भने बनेको छ। र म तपाईँलाई लेटेस्ट अहिले बनेको यो पिचतर्फ लाँदैछु। यहाँ यसरी बनेको छ यो पिच र यहाँनिर अलिकति अझै बाँकी छ, पुर्ने काम बाँकी रहेछ, यहाँनिर खाल्टो छ। यसरी यो पिच चाहिँ अहिले फाइनल पिच बनिसकेको छ, फाइनल पिच बनिसकेको छ र बनाउँदै बनाउँदै अगाडि बढ्दै गइरहेको अवस्था हो। अब थुम्सीको बजारतर्फ जाँदैछ बनाउँदै, यो चाहिँ फाइनल हो। यसरी तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँबाट अझै अगाडि जाने हो भने अब दुवै साइडमा पिचै पिच यसरी चाहिँ जान सकिन्छ सर र अब आफ्नो आफ्नो लेनमा चाहिँ यात्रा गर्न सहज हुनेछ। र अहिले झन् बर्खायाममा त यहाँनिर झनै सजिलो हुने भयो, कुनै किसिमको समस्या नभइकन एकदम सरर सरासर चाहिँ यो सडकमा यात्रा गर्न सकिने हुन्छ। अहिले म तपाईँलाई दृश्य थुम्सीको देखाइरहेको छु। अहिले पछिल्लो अवस्था हो, थुम्सीमा पिच बनिरहेको अवस्था। यसरी यो दृश्य मैले तपाईँलाई देखाएँ। अब म भने भेडाबारीतर्फ लाग्दैछु, त्यहाँसम्मको दृश्य देखाउने आजको भिडियोमा प्रयास गर्छु। भिडियोलाई अहिलेसम्म हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छ। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।